जसपा सांसद निर्मलाले रोस्टमबाट रुँदै भनिन्, बहुमतको बलमा मलाई सती लग्यो। एमालेमा फर्किन वामदेवलाई ओलीको प्रस्ताव। राष्ट्रपतिमा पौडेललाई मतदान गर्ने एकीकृत समाजवादीको निर्णय। फागुन 25 पछि काङ्ग्रेस नेतृत्वको सरकार निर्माण हुने अवस्था आउने महासचिव पोखरेलको तर्क। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत राष्ट्रपतिको चुनावपछि मात्रै लिने। प्रमुख प्रतिपक्षमा विवाद देखिएपछि संसदको बैठक नै 19 दिन पछाडि धकेलियो। लुम्बिनी प्रदेशसभा बैठक स्थगित। लोसपा र नागरिक उन्मुक्तिले लिएन समर्थन फिर्ता। दुईतिर मुख फर्काएर बसेका जसपा र लोसपा एउटै गठबन्धनमा। प्रचण्ड नेतृत्वको सरकार निरन्तर रहिरहने काङ्ग्रेस उपसभापति खड्काको दावी। फेरियो रासोपाको चुनाव चिन्ह। गणतन्त्रका संवाहक शक्ति नसचिए दुर्घटना हुन सक्ने कमल थापाको भनाई। पृथ्वीबहादुर शाहमाथि चारवटा मुद्दा चलाउनु पर्ने सीआईबीको सुझाव। जेलभित्र जाँड रक्सी खाँदै तास खेलेको भिडियो सार्वजनिक भएपछि थालियो छानबिन। सरकारले विषादीयुक्त भारतीय तरकारी भित्राएको विरोधमा अनिरासो बियोद्वारा प्रदर्शन। भारतबाट बढेर आयो ग्यासको मूल्य, तर पेट्रोल र डिजेलको भने घट्यो। क्यानका कोषाध्यक्षसँग युएई उडे सन्दीप आजको म्याच खेल्न सक्ने सम्भावना। हिउँदयाम सकिएसँगै प्री मनसुन सुरु। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 18 गते बिहिबार, इस्वीसम्म 2023 मार्च 2 तारिक। यसैगरी आज फागुन शुक्ल दशमी तिथि पनि परेको छ। दर्शकबिन, फेरिन नसकेको देश, रमिता देखाउने नेता अनि अल्पत्रै पर्ने हामी सर्वसाधारण जनता यहाँ यस्तै हुँदो रहेछ। एक अर्कालाई गाली गर्न पल्केका नेता राष्ट्रपति पदको लागि हान्थाप र कोहलो मचाउने क्रम भने जारी नै रहेको छ। यिनै प्रसङ्गलाई जोड्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त, सकेसम्म देशको पछिल्लो राजनीति अवस्थालाई समेट्दै शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। जसपा सांसद निर्मलाले रोस्टमबाट रुँदै आफूलाई सती लगेको आरोप लगाएको प्रसङ्गबाट। प्रदेश एक सरकारका स्वास्थ्य मन्त्री तथा जनता समाजवादी पार्टीका सांसद निर्मला लिम्बूले बहुमतका आधारमा आफूलाई सती लगिएको आरोप लगाएकी छिन्। प्रदेश सभामा प्रदेशको नामको विषयमा भएको छलफलमा उनले रुँदै आफू हाँसोको पात्र मात्र भएको गुनासो गरेकी हुन्। उनले प्रदेश नामको विषयमा सरकारमै भएको भए पनि आफूलाई थाहा नभएको भन्दै दुखेसो गरेकी छिन्। उनले पहिचानको आधारमा प्रदेशको नाम राख्न नसकेकोमा आफू दुखी भएको बताइन्। उनले आफू सरकारमै भए पनि नाम राख्ने विषयमा आफूलाई जानकारी नै नदिएको बताइन्। सम्बोधनका क्रममा उनी निरन्तर रोइरहेको भिडियोमा देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमबीच भेटवार्ता भएको छ। नेता गौतमलाई अध्यक्ष ओलीले उनकै निवास भैँसेपाटी पुगेर भेटवार्ता गरेका हुन्। भेटमा ओलीले आफूलाई एमालेमै फर्किन आग्रह गरेको नेता गौतमले जानकारी दिएका छन्। ओलीसँगको भेटपछि गौतमले भने, उहाँले मलाई तपाईँ जतिको पार्टीको योगदान गरेको व्यक्ति अब बाहिर बसेर हुँदैन, पुरानै घरमा फर्किनुहोस् भनेर आग्रह गर्नुभयो। ओलीले पार्टीमा फर्किन प्रस्ताव गरेपछि आफूले एमालेमा रहेको 70 वर्षे उमेर हद हटाउन भनेको बताए। उनले भने, मैले उहाँलाई एमालेमा रहेको अहिलेको 70 वर्षे उमेर हद हटाउनुहोस् भने, उमेर हद अध्यक्ष र महासचिवमा राख्नुहोस् तर अरूमा हटाउनुहोस् भनेको छु। मेरो प्रस्तावमा उहाँ सकारात्मक हुनुहुन्छ भन्ने मैले बुझेको छु। उनले एमालेमा फर्के पनि अब अध्यक्ष महासचिव केही नहुने पक्षमा रहेको स्पष्ट पारेका छन्। भेटमा एमाले अध्यक्ष ओलीले राष्ट्रपतिमा सुभाष नेमाङलाई भोट हाल्नुहुन्छ भन्नेमा विश्वस्त रहेको बताइएको उनको भनाइ रहेको छ। साबिक नेकपा विभाजनपछि सक्रिय रहेका गौतमले पहिले कम्युनिस्ट एकता अभियान चलाएका थिए, अहिले उनले त्यसलाई पार्टीमा रूपान्तरण गरेका छन्। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको छ। हिजो बसेको सचिवालय बैठकले पौडेललाई मतदान गर्ने निर्णय गरेको उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। आठ दलका राष्ट्रपति पदका साझा उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्छ भन्ने निर्णय गरेका छौँ उनले भने। उनले सरकारमा जाने विषयमा सकारात्मक भएको पनि बताएका छन्। खतिवड़ाले राष्ट्रपतिका विषयमा भएको निर्णय उचित रहेको निष्कर्ष निकालिएको समेत जानकारी दिएका छन्।
एमाले महासचिव शङ्कर पोखरेलले फागुन 25मा राष्ट्रपति चयन भएपछि काङ्ग्रेस नेतृत्वको सरकार निर्माण हुने अवस्था सिर्जना हुने दावी गरेका छन्। संविधानको प्रावधान अनुसार नै काङ्ग्रेसलाई सरकार निर्माण गर्ने अवसर प्राप्त हुने उनले उल्लेख गरेका छन्। बुधबार पत्रकारसँगको अन्तर्वार्तामा महासचिव पोखरेलले अहिले बनेको गठबन्धनको अन्तर्य र सम्भावित राजनीतिक परिदृश्यबारे बोल्दै काङ्ग्रेस पुष्पकमल दाहालको आदेश मानेर 3 वर्षसम्म बस्न नसक्ने उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसले आफ्नो उम्मेद्वारलाई राष्ट्रपतिमा निर्वाचित गराउन सांसदहरूको भेला आयोजना गर्ने भएको छ। आठ दलीय गठबन्धनको तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई निर्वाचित गराउन सबै दलका प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूलाई आज फागुन 18 गते संयुक्त भेला गर्न लागि नेपाली काङ्ग्रेसले जानकारी दिएको छ। काङ्ग्रेसले यो भेलालाई राष्ट्रपति निर्वाचन अभिमुखीकरण कार्यक्रम नाम दिएको छ। भेलामा आठ दलीय गठबन्धनका सबै सांसदहरू उपस्थिति हुन नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। भेलामा सहभागी सांसदहरूलाई आठ दलीय गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। त्यसैगरी काङ्ग्रेसले आठ दलका प्रदेशसभा सदस्यहरूसँग पनि अन्तर्क्रिया एवं अभिमुखीकरण कार्यक्रम गर्ने जानकारी दिएको छ। नेपाली काङ्ग्रेसबाट राष्ट्रपति उम्मेद्वार बनेका नेता पौडेललाई काङ्ग्रेस सहित माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुने तय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचनपछि मात्रै विश्वासको मत लिने भएका छन्। नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले राष्ट्रपतिको निर्वाचनपछि मात्रै विश्वासको मत लिने स्थिति आएको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले दुवैले प्रमुख विपक्षी दल आफू रहेको दावी गरेपछि हिजो बस्ने भनिएको बैठक चैत 5 गतेसम्मको लागि सरेको छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ भने काङ्ग्रेसले आफू सरकारमा नगएसम्म प्रतिपक्षमै रहने अडान लिएको छ। पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पुस 26 गते विश्वासको मत लिएका थिए। त्यतिबेला उनले 268 मत पाएका थिए। तत्कालीन गठबन्धनका दलहरू एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका हुन्। प्रमुख प्रतिपक्षी दल कुन हो भन्ने विवादपछि प्रतिनिधि सभाको बैठकको समय 19 दिन पछाडि सारिएको छ। हिजोको लागि आह्वान गरिएको बैठक सारिएको हो। सरकारलाई समर्थन गरेको नेपाली काङ्ग्रेसले अहिले प्रमुख प्रतिपक्षका रूपमा सेवा सुविधा पाइरहेको छ। वर्तमान सरकारमा सहभागी भएको नेकपा एमाले गएको सोमबार समर्थन फिर्ता लिएको थियो। सरकारबाट फिर्ता भएपछि एमाले प्रमुख प्रतिपक्षमा बस्ने दाबी गरिरहेको छ। काङ्ग्रेसले विश्वासको मत दिएको तर आफूले विश्वास समेत फिर्ता लिएको भन्दै प्रमुख प्रतिपक्ष एमालेको हक भएको दाबी गरिरहेको छ। काङ्ग्रेसले पनि आफू सरकारमा सहभागी नभएको तर प्रमुख प्रतिपक्ष कायम भएको जिकिर गरेपछि संसदमा व्यवस्थापकीय समस्या देखिएको थियो। यही समस्यालाई मध्यनजर गर्दै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक आउँदो चैत 5 गतेसम्मका लागि स्थगित गरेका छन्। करिब एक महिनापछि बुधबारका लागि बोलाइएको लुम्बिनी प्रदेशसभाको छैटौं बैठक एकछिन बसेर पुनः स्थगित भएको छ। हिजो दिउँसो 1 बजे बसेको बैठकमा सभामुख तुलाराम घरतीले प्रदेश सरकार विस्तारको प्रदेश प्रमुख कार्यालयको पत्रबारे जानकारी, महान्यायोक्ताको प्रतिवेदन प्रस्तुत, स्वास्थ्य ऐन संशोधन तथा केही सांसदहरूलाई विशेष समयमा बोल्न दिएर पुनः अनिश्चितकालका लागि स्थगित गरेका छन्। अहिलेको लुम्बिनी प्रदेश सरकार 3 पटक विस्तार गरिएको थियो। पुस 28 गते 3 सदस्यीय, माघ 28मा थप 7 जना मन्त्री र फागुन 7 गते 1 जना नयाँ मन्त्री नियुक्त भएका थिए। अहिले 10 मन्त्रालय र 11 मन्त्री रहेका छन्। एकजना मन्त्रीलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी जिम्मेवारी दिएको विषय सभामुख घरतीले सभालाई जानकारी गराएका थिए। बुधबारको बैठकमा 13 जना सांसदले विशेष समय लिएर सम्बोधन गरेका थिए। धेरै सांसदहरूले आफ्नो अनुभवसँगै संसदमा सरकारको प्रभावकारी काम र जनजीवनका सवाल उठाएका थिए। धेरै पछि जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी एउटै गठबन्धनमा सामेल भएका छन्। अर्थात् 7 वर्षपछि लोसपा र जसपा आठ दलीय गठबन्धनमा सहभागी भएका छन्। एउटै विचार र एउटै मुद्दामा जसपा र लोसपाले अलग अलग सङ्घर्ष गर्दै आइरहेका थिए। दुवै दलले तराई मधेसलाई नै आफ्नो आधार क्षेत्र बनाएका छन्। सुरुमा गजेन्द्र नारायण सिंहको नेतृत्वमा नेपाल सद्भावना पार्टी रहेको थियो। त्यसपछि उपेन्द्र यादवले मधेस जनअधिकार फोरम नेपाल गठन गरे। मधेस आन्दोलन सुरु भएपछि पछि महन्त ठाकुरले तराई मधेस लोकतान्त्रिक पार्टी गठन गरे। त्यसपछि त्यही तमलुपा फोरम र नेपाल सद्भावना पार्टीबाट फुटेर विभिन्न दल बने। पछि तिनै दल एकीकृत हुँदै फुट्दै अहिले जसपा र लोसपा बनेका हुन्। सुरुमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बनाएर आन्दोलन गरेका जसपा र लोसपा आन्दोलनपछि एक ठाउँमा कहिल्यै रहेनन्। 2064 देखि मधेसी मोर्चापछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बनाएर 2072 सम्म आन्दोलन गरेका ती दलहरू कहिल्यै एक ठाउँमा भएनन्। हुन त 2064 देखि 2072 को बीचमा पनि एकपटक मोर्चा बन्ने र भत्किने काम भयो। 2065 मा माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा गठित सरकारमा सहभागी भएपछि महन्त ठाकुर नेतृत्वको पार्टी र उपेन्द्र यादव नेतृत्वको पार्टी एउटै सरकारमा कहिल्यै सहभागी हुन चाहेनन्। महन्त ठाकुर तमलुपा, राजेन्द्र महतो सद्भावना नेतृत्वको पार्टी सरकारमा जाँदा उपेन्द्र यादव नेतृत्वको फोरम पार्टी सरकारमा नजाने, उपेन्द्र यादव नेतृत्वको पार्टी सरकारमा जाँदा महन्त ठाकुर राजेन्द्र महतो नेतृत्वको पार्टी सरकारमा नजाने अवस्था रहेको थियो। तर बेला बेलामा यी दल आन्दोलनका लागि मोर्चाबन्दी गर्थे। 2072 सम्म आन्दोलनको मोर्चामा सँगसँगै रहेका थिए। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार निरन्तर अघि बढ्ने दावी गरेका छन्। बुधबार सुर्खेत विमानस्थलमा भएको पत्रकार सम्मेलनमा उनले प्रचण्डले नेतृत्व गरेकै सरकार निरन्तर अघि बढ्ने दावी गरेका छन्। उपसभापति खड्काले आफू मन्त्री बन्ने लाइनमा नभएको समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो हातमा राष्ट्रपति र प्रधानमन्त्रीको पद भयो भने फेरि संसद विघटन गर्छु भन्ने स्पष्ट सन्देश दिएकाले प्रधानमन्त्री प्रचण्ड झस्किएको उनको भनाइरहेको छ। उपसभापति खड्काले विश्वासघातको परिणाम अहिले नयाँ घटनाक्रमले देखाएको तर्क दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह फेरिएको छ। यसअघि गोलाकारको बीचमा घन्टीको आकृति भएको चुनाव चिन्हलाई संशोधन गरेर घन्टी चुनाव चिन्ह बनाइएको थियो। रासोपाका प्रवक्ता एवं महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीले निर्वाचन आयोगमा पेश गरेको पार्टीको विधानको अनुसूची 2 मा रहेको साबिक चुनाव चिन्ह सम्बन्धी व्यवस्थामा परिवर्तन गर्न पेश गरेको संशोधन प्रस्तावलाई निर्वाचन आयोगको बैठकले स्वीकृत गरेसँगै चुनाव चिन्ह घन्टी कायम भएको जानकारी दिएका हुन्। रवि लामिछाने नेतृत्वको रासोपाले गत मक्सिर 4 गतेको निर्वाचनमा गोलो घेराभित्रको घन्टी चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी भएको थियो। प्रतिनिधि सभामा मात्र उम्मेदवारी दिएको रासोपाले 20 सिट ल्याएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले ठूला भनिने नेताहरूले गरिरहेको राष्ट्रदोहन र नीतिगत भ्रष्टाचारमा भएको संलग्नताबारे तीव्र रोष प्रकट गरेका छन्। पूर्व राष्ट्र प्रमुख र पूर्व प्रधानमन्त्रीहरू नै आर्थिक सहायताको नाममा नीतिगत भ्रष्टाचारमा लिप्त हुनु दुर्भाग्यपूर्ण भएको थापाको तर्क रहेको छ। हिजो काठमाडौँमा पार्टी आबद्ध जनवर्गीय संगठनको संयुक्त भेलालाई सम्बोधन गर्दै थापाले राजाको मायाले नभई गणतन्त्र जस्तो भद्रगोल व्यवस्थाले गर्दा गणतन्त्रकै विकल्प खोजी गर्दै जनता सडक आउन बाध्य हुने तर्क गरेका छन्। थापाले मुलुकको अवस्था अत्यन्तै नाजुक भएका कारण देशको अवस्थाले गर्दा व्यवस्था परिवर्तन हुन सक्ने भन्दै गणतन्त्रका संवाहक हौं भन्नेहरू नसोचिए दुर्घटनामा जान सक्ने दावी गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पृथ्वीबहादुर शाहसहित 20 जनालाई 4वटा मुद्दा चलाउन सुझावसहित सरकारी वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। विदेशी नागरिकलाई ठगेर अवैध रूपमा नेपालमा पैसा भित्राएको आरोपमा पक्राउ परेका शाहसहित 7 जना विरुद्ध 4 मुद्दा चलाउन सिफारिस गरेको प्रवक्ता एसपी सञ्जय सिंह थापाले जानकारी दिएका छन्। हामीले लामो अनुसन्धान सकेर हिजो प्रतिवेदन बुझाएका छौँ, उनले भने। सीआईबीले बुधबार पत्रकार सम्मेलन गरी यस मुद्दामा 20 जनालाई प्रतिवादी बनाएको जानकारी दिएको छ, जसमध्ये 7 जना पक्राउ परेका छन्, बाँकी 13 जना फरार रहेका छन्। सीआईबीले यी मुद्दा दायर गर्न सरकारी वकिल कार्यालय काठमाडौँलाई अनुसन्धान प्रतिवेदन सहित सुझाव दिएको छ। अमेरिकी नागरिक ठगिएको भन्दै अमेरिकी राजदूतावासले सीआईबीलाई जानकारी गराएको थियो। केही पीडितहरू बेलायती र क्यानेडियन नागरिक समेत रहेका छन्। पीडितहरू प्राय वृद्ध वृद्धा र क्यान्सरका बिरामी रहेका छन्। ठगी गरेर उनले सम्पत्ति, घर जग्गा, सेयर, सुन कम्पनी लगायतमा कारोबार गर्ने गरेको पनि अनुसन्धानबाट खुलेको एसपी थापाले जानकारी दिएका छन्। यस घटनामा 24 जनाले जाहेरी दिएका छन्, 56 जना पीडित रहेका छन्। जाहेरी दिएका 24 जनाबाट 28,92,390 अमेरिकी डलर ठगी गरेको देखिएको छ। उनीहरूलाई क्षतिपूर्ति 7 वर्ष कैद र 70,000 जरिमानाको माग गरेको छ। सरकारी ऐन अनुसार भने थप सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको पनि एसपी थापाले जानकारी दिएका छन्। प्रहरीको अनुसन्धानबाट उनीहरूको समूहले 38,86,62,000 136 रुपियाँ आर्जन गरेको देखिएको छ। जसमध्ये ब्याङ्कमा रहेको 1,28,93,085 रुपियाँ पनि रोक्का गरिएको सीआईबीले जानकारी दिएको छ। उनले ठगी गर्नकै लागि नेपालमा 24वटा कम्पनी खोलेको पनि एसपी थापाले खुलासा गरेका छन्। इलाम कारागारभित्र मदिरा सेवनसहित जुवातास गरेको भिडियो सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालय इलामले छानबिन सुरु गरेको छ। समिति नै गठन गरेर छानबिन सुरु गरेको बुझिएको छ। सञ्चार माध्यममा कैदीहरूले कारागारभित्र नै मदिरा सेवन गर्दै गरेको भिडियो सार्वजनिक भएपछि 3 सदस्यीय समिति गठन गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालयका अधिकृत हरिकुमार थापाको संयोजकत्वमा समिति गठन भएको छ। यो समितिले काम थालिसकेको संयोजक थापाले बताएका छन्। भिडियो कहिलेको हो र को को व्यक्ति यसमा संलग्न रहेका थिए भन्ने विषयमा छानबिन हुने र आवश्यक कारबाही अघि बढाइने उनले बताएका छन्। कानुनले वर्जित गरेका कुनै पनि गतिविधि, मदिरा सेवन, जुवातास तथा मोबाइल फोन समेत प्रयोग गर्न नपाइने भए पनि कारागारभित्र खुलेआम सो कार्य भइरहेको भिडियो बाहिरिएको छ। इलाम कारागारमा भने कानुनले वर्जित गरेका मदिरा सेवन, जुवातास तथा मोबाइल फोन समेतको प्रयोग हुने गरेको र यसमा कर्मचारीको समेत संलग्नता रहेको शङ्का गरिएको छ। जेलर सुमित मगरले उक्त भिडियो कारागारभित्रकै रहेको स्वीकार गरेका छन्। उनले यो दृश्य इलाम कारागारकै रहेको र त्यहाँ देखिएका केही कैदीबन्दी अहिले पनि त्यहीँ रहेको तथा केही छुटेका र सरुवा भएर गइसकेको बताए। कारागारको क्षमता 125 जनाको भए पनि हाल यहाँ 280 जना कैदीहरू रहेका छन्। भारतबाट आउने तरकारीमा विषादी परीक्षण नगरी भित्राउने सरकारी कदमको विरोध गर्दै हिजो एमाले समर्थित विद्यार्थी संगठन अनेरासो बिउले त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेको छ। विषादीयुक्त तरकारी बिना परीक्षण आयात गर्दा जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने र उक्त तरकारीहरूमा जीवनाशक विषादीको अवशेष भेटिने विषय जानकारी हुँदाहुँदै पनि भारतीय व्यापारी र सरकार रिझाउन परीक्षण रोक्नु र नेपाली कृषकको उत्पादनले बजार नपाएर सडकमा नै फाल्दा सरकार रमिते हुनु दुखद पक्ष रहेको भन्दै अनेरासो बिउ प्रदर्शनमा उत्रिएको हो। ओली सरकारको पालामा 2076 असार 2 गतेदेखि भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादी अवशेष परीक्षण सुरु भएको, तर अहिलेको सरकारले जीवनाशक विषादी अवशेषको अधिकतम सीमालाई निष्क्रिय बनाउने काम गरेको अनेरासो बिउको आरोप रहेको छ। सरकारको यस किसिमको रवैयाप्रति आन्दोलनको मैदानमा उत्रन अनेरासो बिउले सम्पूर्ण नेपाली कृषकलाई आह्वान समेत गरेको छ। नेपाल आयल निगमलाई भारतीय इन्धन विक्रेता कम्पनी भारतीय आयल कर्पोरेसन आइओसीले इन्धनको नयाँ लागत मूल्य पठाएको छ। जसअनुसार खाना पकाउने ग्यासको मूल्य बढेको र डिजेल र पेट्रोलको मूल्य घटेर प्राप्त भएको निगमले जानकारी दिएको छ। नयाँ मूल्य अनुसार निगमलाई डिजलको लागत 5 रुपियाँ 5 पैसाले सस्तो भएर आएको छ। यस्तै पेट्रोलमा 1 रुपियाँ 21 पैसा लागत घटेको निगमले जानकारी दिएको छ। निगमलाई मट्टीतेलमा 3 रुपियाँ 40 पैसाले लागत घटेको र वायु इन्धनमा 7 रुपियाँ 3 पैसाले लागत घटेको छ। अन्य सबै प्रकारका इन्धनको लागत घट्दा खाना पकाउने ग्यासको लागत भने बढेको निगम स्रोतको दाबी रहेको छ। निगमलाई प्राप्त नयाँ मूल्य सूची अनुसार खाना पकाउने ग्यासको लागत प्रति सिलिन्डर 339 रुपियाँले बढेको जानकारी प्राप्त भएको छ। सन्दीप लामिछाने लिग 2 क्रिकेट खेल्न युएई प्रस्थान गरेका छन्। नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहका साथमा 3 बजेको उडानबाट उनी प्रस्थान गरेको क्यानका प्रवक्ता दुर्गा पाठकले जानकारी दिएका हुन्। नेपालले आज आफ्नो दोस्रो म्याच आयोजक युएईसँग खेल्दैछ। यो म्याचमा सन्दीप पनि सहभागी हुन सक्ने बताइएको छ। टिममा रहेका अर्का स्पिनर मौसम ढकाल घाइते भएपछि क्यानले उनको स्थानमा सन्दीपलाई प्रतिस्थापना गरेको हो। सन्दीपलाई टिममा समावेश गर्न आइसिसीले अनुमति दिइसकेको छ। मौसम सम्बन्धी जानकारी। हिउँदयाम सकिएसँगै देशभर प्री मनसुन सुरु भएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। मौसमविद मन्जु बासीका अनुसार हिउँदयाम सकिएर मार्च 1 अर्थात् हिजोदेखि सुरु भएको प्री मनसुन 3 महिनासम्म रहनेछ। प्री मनसुनको अवधि मार्च, अप्रिल र मेसम्म रहने, त्यसपछि फेरि मनसुन सुरु हुने उनले जानकारी दिएकी छिन्। प्री मनसुनको समयमा दिउँसो मेघ गर्जन चट्याङका साथै हावाहुरी र असिना पानीको सम्भावना रहने मौसमविदले बताएका छन्। यस मौसम प्रणालीको समयमा स्थानीय वायुको प्रभाव धेरै हुने गरेको बताइएको छ। यस वर्ष हिउँदमा 14 वर्ष यताकै कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। हिउँदयाम सकिने बेलामा केही दिन अघि काठमाडौँ, पोखरा सहित केही ठाउँमा हल्कादेखि सामान्य वर्षा भएको थियो। यस वर्षको हिउँदमा उच्च पहाडी र हिमाली जिल्लामा न्यून हिमपात भएको विभागले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।